धन्यवाद सन्तोषजी। अनि नेपाल बारले जुन यस किसिमको कार्यक्रम गरेको छ, खास गरेर बैंकिङ्ग कसुर सम्बन्धी विषयलाई लिएर जुन कार्यक्रमहरू आज यहाँ सम्पादन भएको र यो कार्यक्रममा चाहिँ मलाई पनि एउटा साथीहरूको समक्ष एउटा आफ्ना विषयहरू राख्ने अपर्च्युनिटी दिनुभएकोमा म नेपाल बार एसोसिएसन र यो कार्यक्रमका सञ्चालकहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अघि भर्खरै हाम्रो चाहिँ के छ भन्दाखेरिमा विद्वान साथी डाक्टर रेशमराज रेग्मीज्यूले बैंकिङ्ग कसुरका सन्दर्भमा एउटा विस्तृत खालको कार्यपत्रकै रूपमा पेश गर्नुभएको छ। त्यसले गर्दा म त्यसलाई एक किसिमको समराइज, खास गरेर सुप्रिम कोर्टले लिएका भर्डिक्टहरूको निचोडता केमा छ त भन्ने विषयमा मात्रै म सीमित हुन चाहन्छु। अरू धेरै विषयहरू बैंकिङ्ग कसुर के, कसरी चाहिँ बैंकिङ्ग कसुरमा कस्ता कस्ता परिस्थितिहरू हुन्छन् भन्ने कुराहरू आइसकेको हुनाले म त्यतातिर धेरै लामो चाहन्न, तर विशेष त तिन चारवटा इस्युलाई चाहिँ हाम्रो चाहिँ सुप्रिम कोर्टले चाहिँ आजसम्म चाहिँ केही न केही सम्पादन गरेको छ जो न्यायिक सिद्धान्तको रूपमा रहेको छ। पहिलो कुरो त अब बैंकिङ्ग ल अथवा चाहिँ विभिन्न बैंकिङ्ग लहरूसँग सम्बन्धित कानुनहरूको उल्लङ्घन भएको अवस्थामा कस्तो सजाय हुने अथवा कानुनको अनुमति नलिइकन गरेका विषयमा कस्तो सजाय हुने, कस्तो किसिमको कसुर हुने एउटा विषय छ भने कर्जा सम्बन्धी विषयहरूलाई लिएर हुने अपचलनका विषयमा कस्तो किसिमको चाहिँ सिद्धान्तहरू चाहिँ सम्पादन भयो भन्ने कुरा र खास गरेर यही विषय अन्तर्गत एउटा कमन विषयमा रहेको यो चाहिँ चेक अनादरको विषय पनि अहिले चाहिँ बैंकिङ्ग कसुरभित्रको हामीले चाहिँ सबैभन्दा ठुलो भोल्युमको रूपमा देखेको विषय भएको हुनाले यी विषयहरूमा सुप्रिम कोर्टको के कस्तो किसिमको कुराहरू गर्यो भन्ने कुराहरू अहिले सबैभन्दा बढी चल्तीमा रहेको र सबैलाई चाहिँ यो चाहिँ चेक बाउन्सको कुरा कस्तो हो के हो भन्ने कुराहरू पनि भइरहेको र अघि भर्खर एकजना साथीले एउटा चाहिँ प्रश्न पनि गर्नुभएको थियो, म त्यही प्रश्नबाट चाहिँ सुरु गर्छु। एउटा चाहिँ किन चेक काट्नेको अवस्था चाहिँ एउटा होला, तर चाहिँ के छ भने चेक स्टप भनौँ न, चेक स्टप गरिएको अथवा पेमेन्ट स्टप गरिएको अवस्थामा चाहिँ के हुन्छ भन्ने खालको एउटा क्वेसन मैले देखाएको थिएँ, त्यो चाहिँ टिप्पणीहरूमा क्वेसनहरूमा देखाएको थिएँ। वास्तवमा पहिलो कुरो त चेक चाहिँ काट्ने कुरा व्यक्तिले व्यक्तिलाई चाहिँ पेमेन्ट गर्नका लागि अथवा व्यक्तिले कुनै संस्थालाई पेमेन्ट गर्नका लागि कुनै चेक काटिन्छ भने त्यो चेक काट्दा उसले आफ्नो खातामा सफिसियन्ट एमाउन्ट छ भन्ने कुराको एजम्सन गरेरै काट्छ भन्ने खालको चाहिँ बुझाइ कानुनको र चाहिँ हाम्रो अदालतले प्रतिपादन गरेको न्यायिक सिद्धान्तले लिएको देखिन्छ। खास गरेर यो सन्तोष कुमार राजभण्डारीको जाहेरीले नेपाल सरकार विरुद्ध यो तिलबहादुर शाह नेकपा 2000 भनौँ न निर्णय नम्बर चाहिँ यो 1706 चाहिँ जुन छ नेकपा 2076को, यसमा बोलिएको छ चेक बाउन्सको मुद्दामा मुख्यतः चेक काटिए दिएको हो वा होइन, खातामा रकम नभएको ब्याङ्कले भनेको छ वा छैन, रकम नभएको कुरा जानकारी प्रतिवादीलाई थियो वा थिएन, मुद्दा चल्नु अघि रकम तिरेको देखिन्छ वा देखिँदैन, यति नै कुरा हेरिने हो। के व्यवहार गरेको र त्यस्तो विश्वास चेक काटिएको थियो भन्ने नै नहेरिने भन्ने खालको र आफ्नो खातामा के कति रकम छ सो जानकारी खातावाला रहन्छ, त्यसैले चेक बाउन्स भएको स्थितिमा खातामा रकम थिएन भन्ने जानी जानी चेक काटिएको हो भन्ने अदालतको अनुमान नरहने, कस्तो अवस्थामा अदालतले अनुमान गर्छ भन्ने विषयको चाहिँ यसबाट सिद्धान्त चाहिँ यो परिस्थितिमा चेक काट्दाखेरिमा पैसा थियो भन्ने नै अनुमान गर्छ र अरू कुन कारणले चेक काट्यो भन्नेतिर चाहिँ अनुमान गर्दैन भनेर यसमा चाहिँ अदालतले अनुमान गर्न सक्ने यो परिवेशभित्र उसले आफ्नो खातामा सफिसियन्ट एमाउन्ट नहुँदा नहुँदै चेक काटेको अनुमान चाहिँ अदालतले गर्न सक्ने भन्ने एउटा खालको चाहिँ एउटा सिद्धान्त चाहिँ अनुमानको सिद्धान्त गरेको छ। र अदालतको अनुमान यदि खण्डन गर्नु पर्यो, अदालतले के भन्नुभयो त भन्दाखेरिमा ब्याङ्कको कुनै चेक काटिन्छ भने त्यसमा सफिसियन्ट एमाउन्ट छ भन्ने कुरा चाहिँ अदालतले स्वत अनुमान गर्ने जस्तो विषयको रूपमा लिन गएको हुनाले यदि त्यसलाई खण्डन गर्ने हो भने प्रमाणको भार पुर्याउने भन्ने सन्दर्भलाई लिएर खण्डन गर्ने हो भने त्यस्तो खण्डन चाहिँ प्रतिवादीले पुर्याउनु पर्ने। मैले यस कारणले चेक काटेको थिएँ, त्यो चाहिँ के छ त भन्दा सफिसियन्ट एमाउन्ट चाहिँ यस कारणले काट्दाखेरिमा थियो कि थिएन भनेर मैले त्यतिखेर चाहिँ यकिन गर्न नसकेको भन्ने कुराको प्रमाणको भार पुर्याउन सक्यो भने त्यतिखेर चाहिँ त्यो छुट चाहिँ प्रतिवादी अथवा चाहिँ के भन्दाखेरिमा चाहिँ त्यो अनुमानको चाहिँ भनौँ न खण्डन गर्न सक्ने अधिकार रह्यो। अन्यथा चाहिँ तपाईँ अदालतले अनुमान गर्दा चेक काट्ने बित्तिकै उसको चाहिँ सफिसियन्ट एमाउन्ट भएको अवस्थामा मात्रै काटिन्छ, अन्यथा चाहिँ उसले चाहिँ बैंकिङ्ग कसुर गरेको ठहर्छ भन्ने अर्थमा लिएको मैले चाहिँ के भन्दा यो सिद्धान्तबाट देखाएको छु। यद्यपि यसमा केही सैद्धान्तिक कुराहरू छन्। अर्को चाहिँ अब के छ भन्दा चाहिँ अब यो हिमालयन ब्याङ्क भरतपुर शाखाको जाहेरीले नेपाल सरकार र शेरबहादुर थापा भएको मुद्दामा के सिद्धान्त गर्न खोजियो भने कसैको पनि निक्षेपको सुरक्षण चाहिँ ब्याङ्कको जिम्माको कुरा हो र ब्याङ्कको जिम्मा लिने चाहिँ भनौँ न बिएम होला अथवा अरू कुनै पदाधिकारी होला, ब्याङ्कको स्टाफहरूले त्यसको चाहिँ सुरक्षण गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा सिद्धान्त प्रतिपादन भएको छ। यदि कुनै कारणले कसैले मेनिपुलेट गरेर कुनै भनौँ न इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर कसैले कसैको खाताबाट पैसा झिकेर लग्यो भने त्यस्तो अवस्थामा त्यो पैसाको सुरक्षणको ग्यारेन्टी दिनुपर्ने काम चाहिँ ब्याङ्कको हुन्छ भन्ने कुरा चाहिँ यो हिमालयन ब्याङ्क चाहिँ भरतपुर शाखाको जाहेरीले नेपाल सरकार शेरबहादुर थापा समेत भएको यो चाहिँ के छ त भन्दाखेरि मुद्दामा चाहिँ के अरे एउटा निर्णयमा चाहिँ यसलाई चाहिँ भनिएको छ। त्यसको निर्णय नम्बर छ 1687। यसले चाहिँ के भनियो त भन्दा निक्षेपको सुरक्षण अदालतले महत्त्व दिएको देखियो र सो सुरक्षण ब्याङ्कका कर्मचारीहरूले गर्नुपर्ने भन्ने सिद्धान्त प्रतिपादन भएको छ। खास गरेर यो निक्षेपको चाहिँ असुरक्षण हुँदाखेरिमा पनि बैंकिङ्ग कसुर हुनसक्छ, तर त्यसको भरिपूरण गर्ने काम चाहिँ ब्याङ्कसँग रहन्छ भन्ने खालको कुरा भन्नाले निक्षेपकर्ताहरूलाई विशेष चाहिँ सुरक्षण दिएको चाहिँ एउटा सिद्धान्त योबाट चाहिँ देखिन्छ। त्यस्तै गरेर चाहिँ हामीले के छ त भन्दाखेरिमा यो मनोज कुमार दासको चाहिँ जाहेरी नेपाल सरकार विरुद्ध अरुण कुमार कुर्मी नेकपा 2069को निर्णय नम्बर 10709 मा चाहिँ के भने व्यक्ति व्यक्तिबीचको व्यवहार सिर्जित कसुर सम्बन्धी व्यवहार आपसमा मिलिसकेको अवस्थामा जरिवाना ठहर गरी राज्यको कोषमा राख्नु लोक कल्याणकारी राज्यको मान्यता तथा सजाय निर्धारण सम्बन्धी मान्य प्रचलनका आधारमा न्यायसङ्गत नहुने। यदि दुईटा चाहिँ भनौँ न यो चाहिँ चेक अनादर भयो, दुईटा पक्षहरूको बिचमा चाहिँ व्यक्ति व्यक्तिहरू मिले, तर त्यस्तो मिलेको अवस्थामा चाहिँ राज्यले फेरि चाहिँ यसलाई चाहिँ सजाय अथवा जरिवानाको चाहिँ रूपमा लिएर यसलाई चाहिँ गर्न चाहिँ उपयुक्त नहुने, न्यायसङ्गत नहुने भनेर चाहिँ यो दायित्व रहेको व्यक्तिले उक्त दायित्व पुरा गरिसकेको अवस्थामा सोही व्यक्तिबाट थप बिगो बमोजिमको जरिवाना गरी राज्य कोषमा राख्दा पुनः राज्यलाई अनुचित समृद्धि अनलफुल चाहिँ इनरिचमेन्ट चाहिँ हुने व्यवस्था चाहिँ गर्न नहुने भनेको छ। यो पनि एउटा के छ भन्दाखेरिमा चाहिँ सजाय चाहिँ गर्नुपर्ने अवस्था चाहिँ रहँदैन है भन्ने एउटा सिद्धान्त चाहिँ यदि एमिकल रूपमा उहाँहरूको बिचमा सेटलमेन्ट भइसकेको छ र त्यस्तो सेटलमेन्टको विषयलाई लिएर चाहिँ के छ भन्दाखेरिमा चाहिँ अभियोग दाबीमा चाहिँ जरिवाना गर्ने गरेर आयो भने पनि अदालतले त्यसलाई चाहिँ जरिवाना र दण्ड सजाय गर्नु हुँदैन भन्ने कुराको एउटा सिद्धान्त चाहिँ यो चाहिँ निर्धारण भएको छ। यो चाहिँ वास्तवमा चाहिँ एमिकेबल सेटलमेन्टलाई चाहिँ मुद्दा चाहिँ चलिरहने प्रोसेसमा पनि यसले गरेको छ, तर यद्यपि अलिकति कर्जाहरूको विषयमा फरक छ, त्यो पछिल्लो म अर्को स्लाइडमा म तपाईँहरूसँग राख्छु। र त्यसले गर्दाखेरिमा यो चाहिँ अघिल्लो निचोडकै विषय परेको छ। यो चाहिँ के छ व्यक्ति व्यक्ति बिचको कसुरको आपसमा मिल्न सक्ने भन्ने विषय नै हो। र त्यस्तै गरेर चाहिँ के छ भन्दाखेरिमा व्यक्तिहरूको चाहिँ मिलिसकेका व्यवहारलाई भराइदिने अथवा चाहिँ यो सबै विषयहरू चाहिँ के छ त भन्दाखेरिमा एउटा समयसम्म चाहिँ चलेर आएको थियो, यसलाई चाहिँ काहीँ न काहीँ गएर यसले रोकिदिएको हुनाले यो परिस्थितिमा चाहिँ बैंकिङ्ग कसुरको मुद्दामा एमिकल सेटलमेन्टलाई चाहिँ अदालतले पनि welcome गरेको र चाहिँ यो दुईटा पार्टीहरूको बिचमा एमिकल सेटलमेन्ट हुनसक्छ भन्ने कुरालाई चाहिँ विशेष महत्त्व दिएको अवस्था देखिएको हुनाले हामीले चाहिँ के छ त भन्दाखेरिमा चाहिँ यो बाटो कानुन व्यवसायीहरूले अझ एक्सप्लोर गर्दाखेरिमा चाहिँ हामीको चाहिँ के छ त भन्दाखेरि यो ब्याङ्किङका कसुर सम्बन्धी मुद्दाहरूको सेटलमेन्टमा चाहिँ एउटा चाहिँ भेन्यू चाहिँ बढी ओपन भएको छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर चाहिँ के छ भने यो अब भनौँ न धितोको मूल्याङ्कन नै नगरी फाइनेन्स कर्जा नीति अनुसारको प्रक्रिया जुन अघि मैले भनेको थिएँ, यो वास्तवमा के छ भने यो एकातिर चेक अनादरको विषय छ भने अर्को चाहिँ पैसा कर्जा दिँदा भएका अपचलन अथवा चाहिँ त्यसको लागि हुने भ्यालुएसनहरूका चाहिँ अपचलन, यो अपचलनको विषयहरूमा भएका चाहिँ केसहरूको लागि चाहिँ यो अलिकति फरक किसिमको, खास गरेर रियल भनौँ वास्तवमा भन्ने हो भने बैंकिङ्ग कसुरले फोकस गर्नुपर्ने विषयहरू यतातिर थियो।
यो चाहिँ के छ भन्दाखेरिमा चाहिँ चेक अनादरका विषयतर्फ भन्दा बैंकिङ्ग कसुरको फोकस यतातिर हुनुपर्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। यसमा चाहिँ के बोलिएको छ त भन्दाखेरिमा चाहिँ यो खालको अवस्थामा चाहिँ बैंकिङ्ग कसुर हुन सक्छ भनिएको छ र यद्यपि त्यति हुँदा हुँदै पनि यसलाई के गरियो त भन्दाखेरिमा चाहिँ ब्याजलाई चाहिँ बिगोको रूपमा कायम गर्ने कुरो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ यसलाई चाहिँ एउटा सिद्धान्त चाहिँ बनाइएको छ। र कसुर गर्दाको अवस्थामा उसको चाहिँ के प्रिन्सिपल एमाउन्ट कति थियो त्यो प्रिन्सिपल एमाउन्टलाई चाहिँ बिगो कायम गर्नुपर्छ र भनिएको हुनाले चाहिँ अब बैंकिङ्ग कसुरमा चाहिँ भनौँ न के अरे लेनदेन व्यवहारको जस्तो ब्याज समेत भराइ पाऊँ भने जस्ता कुराहरू चाहिँ यतातर्फ आउँदा चाहिँ त्यो हुँदो रहेनछ र गर्नु हुँदैन रहेछ, किनभने त्यसमा चाहिँ थप सजायका व्यवस्थाहरू भएको हुनाले सायद यो ब्याजतर्फको र अथवा चाहिँ अरू प्रिन्सिपल एमाउन्टदेखि बाहेक अरू एमाउन्टलाई चाहिँ बिगो कायम नगर्ने सिद्धान्तको रूपमा चाहिँ यसले चाहिँ के छ भने let down भएको छ। यो यसले चाहिँ हामीहरूलाई के देखाउँछ त भन्दाखेरिमा चाहिँ यो भनौँ न मुद्दाको फर्च्युटमा लामो समय लाग्दा त्यो ब्याजको चाहिँ बोझ चाहिँ बढ्दै पनि जान सक्थ्यो, त्यसलाई काहीँ न काहीँ चाहिँ यसले चाहिँ निषेधित गरेको र नियन्त्रित गरेको अवस्था देखिएको छ। त्यो अवस्थामा चाहिँ के छ भने जरिवाना र चाहिँ उको चाहिँ के छ भन्दा सजायको विषय नगर्ने, त्यो त्यसको लागि चाहिँ त्यो नगर्ने भन्ने विषयको चाहिँ एउटा सिद्धान्त प्रतिपादन भएको छ। त्यस्तै गरेर चाहिँ के छ त भन्दाखेरिमा चाहिँ यो वास्तवमा के छ भन्दाखेरिमा चाहिँ यो विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 को क को व्यवस्था चाहिँ हामीसँग हुँदाहुँदै अब यतातिर बैंकिङ्ग कसुरको सन्दर्भमा दफा 3 को गलाई चाहिँ हामीले फेरि चाहिँ इन्ट्रोड्युस गरियो। वास्तवमा यो बैंकिङ्ग कसुर सम्बन्धी ऐन 2064 आउनुभन्दा अगाडि पनि यो विनिमय अधिकार पत्र ऐन 2034 ले नै काहीँ न काहीँ के थियो त भन्दाखेरिमा यो विषयलाई एड्रेस गरिराखेको थियो। यो विषयलाई चाहिँ सायद यसमा बढी चाहिँ के छ भन्दा क्रिमिनलाइजेसन हुन थाल्यो भन्ने बुझाइ चाहिँ स्टेटको भएको कारणले होला यो चाहिँ दिएको छ। यद्यपि त्यति हुँदा हुँदै पनि के गरेको छ त भन्दाखेरि दुईटा मार्ग छन् उपचारका भने यो गणेश रावलको जाहेरीले वादी नेपाल सरकार विरुद्ध भएको निर्मला सोडारीको चाहिँ मुद्दामा चाहिँ ल्याइएको चाहिँ सिद्धान्त के हो त भन्दाखेरि यो अघि डाक्टर हाम्रो चाहिँ के अरे रेशमराज चाहिँ रेग्मीज्यूले पनि यो कुरालाई चाहिँ उल्लेख गर्नुभएको थियो। त्यसले गर्दाखेरि यो निर्णय नम्बर चाहिँ 10829 मा दुईटा चाहिँ उपचारका बाटाहरू दिइएको छ भने दुईटा उपचारका बाटाहरू मध्ये कुनै पनि उपचारको बाटो चाहिँ रोज्ने चाहिँ हक चाहिँ पीडित चाहिँ पक्षको हुनेछ भन्ने सिद्धान्तलाई चाहिँ इन्डोर्स गरेको छ। यो सिद्धान्त पनि फुल बेन्चबाटै let down भएको हुनाले अहिले चाहिँ दुईटा बाटा छन् भने व्यक्तिहरू जुन बाटो आफूलाई कम्फर्टेबल लाग्छ, जुन बाटोबाट उपचार मैले चाहिँ पर्फेक्टली पाउन सक्छु भन्ने लाग्छ, त्यो बाटो चाहिँ जान सकिन्छ भन्ने चाहिँ यसले चाहिँ गरेको छ। यद्यपि यो अबको संशोधनले यो फेरि बैंकिङ्ग कसुर सम्बन्धी ऐनमा आएको प्रस्तावित चाहिँ 2080 को संविधान के अरे संशोधनको प्रस्तावले यसलाई फेरि अर्को बाटोतिर लान्छ कि भन्ने कुरा देखिन्छ। यद्यपि हामीहरूले यो चाहिँ कुरा चाहिँ हाम्रो ट्रेडिसनल कल्चर अथवा हाम्रो नेपालीहरूको चाहिँ माटो अथवा नेपालीहरूको चाहिँ फाइनेन्सियल बिहेभियर र हाम्रो एजुकेसनको लेभल यी सबै कुराले गर्दाखेरिमा चाहिँ यो विनिमय अधिकार पत्र ऐन अन्तर्गतको चाहिँ कानुनी उपचारको व्यवस्था चाहिँ हामीले चाहिँ अहिले खारेज गर्न चाहिँ उचित हुँदैन कि भन्ने यो मेरो व्यक्तिगत राय छ। यद्यपि सर्वोच्चको फैसलाहरूमा कुनै त्यस्तो किसिमको भर्डिक्ट आएको छैन, त्यसले गर्दाखेरिमा चाहिँ दुइटै कुराहरूलाई चाहिँ ओपन राखेर जाँदा नै क्राइमको डिग्री यदि बढी भयो भने बैंकिङ्ग कसुरको अरू प्रक्रियाबाट जान सकिन्छ। अदर चाहिँ के छ भने यो त फौजदारी लगतभित्रै छ यो विनिमय अधिकार पत्र ऐनको व्यवस्था पनि, त्यसले गर्दाखेरिमा यो दुईवटा बाटामध्ये एउटा बाटो रोज्ने व्यवस्था चाहिँ गरिएको छ। त्यसले गर्दाखेरिमा यो यी सबै कुराहरूमा चाहिँ हेर्दै जाँदा अहिले चाहिँ सबैभन्दा के छ भन्दाखेरिमा यो एउटा चाहिँ यो फुल बेन्चले अर्को एउटा कर्जाको बारेमा गरिएको एउटा चाहिँ निर्णय छ। यो पनि एउटा चाहिँ के छ त भन्दा चाहिँ यो माइलस्टोन यो भर्डिक्टको रूपमा छ। वास्तवमा चाहिँ अभियोग लाग्दाखेरिमा यदि कर्जाको राफसाफ भएको छ भने यो कर्जा लेनादेनाको विषयभित्र छ। यदि यो चाहिँ के छ त भन्दाखेरिमा चाहिँ कर्जाको राफसाफ गरिसकेको छ, अभियोग ल्याउनुभन्दा अगाडि कर्जा राफसाफ भइसकेको छ भने त्यस्तो राफसाफ भइसकेको कर्जाका विरुद्ध अभियोग पत्र ल्याउँछ भने त्यसमा बैंकिङ्ग कसुर लाग्न सक्दैन, ठहर्न सक्दैन भन्ने कुराहरूलाई चाहिँ यो चाहिँ के छ त भन्दाखेरिमा चाहिँ यो मुद्दा नम्बर चाहिँ 079 RF 00022 भएको छ। यो चाहिँ कानुन पत्रिकामा आइसकेको छैन होला, तर बिस्तारै आउला।
यसले चाहिँ के छ त भन्दाखेरि कर्जा राफसाफ भइसकेको अवस्थामा अभियोग पत्र ल्याउनु हुँदैन र ल्याए पनि यो चाहिँ ठहर्दैन भन्ने कुराहरू गरिएको छ भने कर्जा ल्याइसके पछाडि के अरे यदि कर्जा राफसाफ गरियो भने अभियोग पत्र ल्याइसके पछाडि अभियोग पत्र ल्याइसकेपछि कर्जा राफसाफ गरियो भने त्यसमा के हुने भन्दाखेरिमा के भन्छ त्यतिखेर चाहिँ उसले कर्जा दिँदा र ब्याङ्कलाई नोक्सानी हुने गरेर कुनै कर्जा प्रवाह गरेको रहेछ र त्यसबाट ब्याङ्कलाई नोक्सानी पनि पुगेको रहेछ भने र त्यो चाहिँ काम गर्दा उसको नियत चाहिँ के छ त भन्दाखेरि ब्याङ्कलाई नोक्सानी पुर्याउने सम्मको अवस्था छ भने त्यसमा बैंकिङ्ग कसुर ठहर्छ। यदि चाहिँ अभियोग पत्र ल्याइसकेपछि कर्जा राफसाफ गरे पनि उसको नियत ठिक थिएन र त्यसबाट नोक्सानी भरेको छ भने बैंकिङ्ग कसुर ठहर्छ भन्ने सिद्धान्त यसले लिएको छ। र नियतको चाहिँ व्याख्या कसरी गर्ने भन्ने कुरा यसमा थोरै यसमा त्यो कुरा पनि बोलेको छ। नियतको व्याख्याको बारेमा के भनेको छ भने यदि कानुन अथवा चाहिँ कर्जा सम्बन्धी चाहिँ स्ट्यान्डर्डहरू र मापदण्डहरू चाहिँ जुन चाहिँ निर्धारण गरिएको छ त्यो निर्धारण गरिएको चाहिँ मापदण्डहरूको ग्रस चाहिँ के किसिमले चाहिँ उल्लङ्घन गरिएको छ भने त्यो चाहिँ के छ भने उसको बदनियत पूर्ण रूपमा चाहिँ कर्जा प्रवाह गरेको मानिनुपर्छ, त्यस कारणले बैंकिङ्ग कसुर ठहर्नुपर्छ भन्ने हिसाबको व्याख्या गरेको छ। र त्यसले गर्दाखेरिमा ब्याङ्कलाई नोक्सानी पुगेको चाहिँ अवस्था नहुँदा न अवस्थामा पनि यहाँनिर चाहिँ फेरि चाहिँ के छ भने बैंकिङ्ग कसुर ठहर्छ भन्ने कुराको सिद्धान्त यही चाहिँ मुद्दामा गरेको छ। यो फुल बेन्चले गरेको हुनाले यो आएको छ। यदि अब यो कर्जा राफसाफ भइसके पछाडि अब यो चाहिँ विषयमा चाहिँ बैंकिङ्ग कसुर ठहर्न हुँदैन थियो भन्ने कुराको पनि एउटा बहस चढ्ने ठाउँ चाहिँ बाँकी नै छ। र यति कुराहरू चाहिँ हाम्रो चाहिँ के छ भन्दा सरस्वती हेर्दाखेरिमा ऐनका उल्लङ्घन भएका विषयहरू, ऐनको इजाजत नदिएका विषयहरूमा एउटा खालको स्ट्यान्डर्ड रूपमा त्यो चाहिँ बैंकिङ्ग कसुर ठहर्ने खालको चाहिँ सिद्धान्तहरू प्रतिपादन भए भने दोस्रो कर्जा अपलनको सन्दर्भमा अहिले मैले भनेको जस्तो चाहिँ किसिमले चाहिँ बैंकिङ्ग कसुर ठहर्ने कुरा भयो। तेस्रोमा चाहिँ चेक अनादरको विषयको सन्दर्भलाई लिएर दुईवटा बाटो पनि छन् र जुनसुकै बाटो जाँदा पनि यदि चाहिँ उसमा सफिसियन्ट पैसा छैन भने चेक अनादर हुन्छ। यदि चेक काट्दाको अवस्थामा उसले चाहिँ के छ भने उसलाई पूर्ण चाहिँ जानकारी छैन भने त्यो जानकारी गराउनुपर्छ भनेको छ। र चेक स्टप गर्ने मान्छेले स्टप गरेर चेक काटेको रहेछ भने स्टप भएको चेक काट्ने किन काट्यो, त्यहाँ पनि अपराधको कुरा आउन सक्छ। यदि चेक काटिसके पछाडि स्टप गरेको रहेछ भने त्यसको लजिकल ग्राउन्ड छ भने सायद त्यो चाहिँ के छ भने चेक काटिसकेपछिको चेक स्टप गरिसकेको कुरा चाहिँ बैंकिङ्ग कसुर नठहर्न सक्छ भन्ने ग्राउन्ड छ। तर यस्तो विषयमा चाहिँ अहिले सर्वोच्च अदालतले बोलिसकेको अवस्था नहुँदा त्यहाँनिर हामीले एक्सप्लोर गर्ने ठाउँहरू चाहिँ छ भन्ने मलाई लाग्छ। आज यति नै कुरा तपाईँलाई मैले यो समरीको रूपमा धेरै चाहिँ कुराहरू चाहिँ हाम्रो चाहिँ के अरे डाक्टर रेशमराज रेग्मीले राख्नुभएको बैंकिङ्ग कसुर सम्बन्धी कानुनका व्यवस्था, नजिकका केही व्यवस्थाहरू उहाँले राख्नुभएको थियो। मैले एउटा समरीको रूपमा तिनवटा क्यारेक्टरहरूमा सर्वोच्च अदालतले सिद्धान्त जुन किसिमले प्रतिपादन गरेको छ ती सिद्धान्तहरूलाई हामीले यसरी चाहिँ बुझेका छौँ र यसरी बुझ्नुपर्छ भन्ने रूपमा चाहिँ यहाँहरू समक्ष मैले राखेँ। यति नै भन्दै म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। यो कार्यक्रमको लागि चाहिँ म फेरि एकपटक आभार व्यक्त गर्छु र नेपाल बारले यस्ता किसिमका कार्यक्रमहरू निरन्तरता गरोस्, जाकि हामीले यस्ता खालका विषयगत विषयहरूमा, विशेषज्ञहरूमा अथवा चाहिँ एउटा चाहिँ हाम्रो डायलगको रूपमा फेरि यो संवाद कन्टिन्यू हुने अपेक्षा र आशा र भरोसाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।